जे गर्छन् हाम्रा गृहमन्त्री सुदन गुरुङले गर्छन्। हेर्नु त, यो पनि एउटा हिम्मतिलो र साहसिलो काम हो नि त। एउटा गृहमन्त्री जस्तो मान्छे हैन यो तरिकाले अब साधारण वेशभूषामा साधारण तरिकाले कुनै अब भिआइपी सुरक्षाहरू नलिकन सीमावर्ती क्षेत्रमा पुगेका छन्। नेपाल भारतको सीमावर्ती क्षेत्रमा, बारा र पर्साको सीमावर्ती क्षेत्रमा उनी निरीक्षणका लागि पुगेका हुन्। त्यहाँ भइरहेको तस्करीहरूको विषयलाई लिएर त्यो गाउँसँग, गाउँका मान्छेहरूसँग बुझ्नलाई, त्यहाँ भइरहेको लागु पदार्थ दुर्व्यसनको जुन एकदमै ज्यादा मात्रामा भारतबाट ओसार पसार भन्नुहुन्छ भन्ने कुरा अहिले एकदमै चर्चामा छ, हो त्यस्तो सम्बन्धी कुराहरू बुझ्नको लागि उनी एकदमै सिभिल ड्रेसमा, हेर्नु त्यहाँ देख्न सक्नुहुन्छ, एउटा कालो क्याप, कालो चस्मा र मुखमा मास्क लगाएका, खुट्टामा चप्पल मात्रै छ हैन। यो तरिकाले उनी त्यहाँ पुगेका छन्। उनको वरिपरि कुनै पनि भिआइपी सुरक्षा त्यहाँ देखिँदैन। यति मात्र नभएर त्यो जिल्लाका, सम्बन्धित जिल्लाका कुनै पनि सुरक्षा निकायहरूलाई सुदन गुरुङ त्यहाँ आएका छन् भन्नेसम्म कानो कान खबर छैन। आफ्ना केही सहयात्रीहरूसँग, आफ्ना केही अब टिमका मान्छेहरू लिएर उनी त्यो क्षेत्रमा पुगेका हुन् र त्यहाँ गएर चाहिँ उनले आफ्नो कुराहरू अब जनतासँग गरेका छन्। त्यो त्यहाँको स्थानीयहरूसँग कुराकानी गरेर उनले त्यहाँको जायजा लिएका छन्। त्यहाँ कुन तरिकाले काम भइरहेको छ, कुन तरिकाले त्यहाँ लागु पदार्थ ओसार पसार भइरहेको छ, त्यहाँ कुन तरिकाले तस्करी भइरहेको छ, त्यसमा कसको हात छ, त्यहाँ सुरक्षा निकायले कुन तरिकाले काम गरिरहेका छन् या सुरक्षा निकायकै पनि मिलोमत्तो छ, यो सम्पूर्ण कुराहरू चाहिँ उनले स्थानीय त्यहाँका बुद्धिजीवीहरूसँग, त्यो स्थानीय गाउँका मान्छेहरूसँग, स्थानीय ती बुढापाकाहरूसँग बसेर कुराकानी गरेको देखिन्छ। फेरि बसाइ शैली पनि हेर्नु त कस्तो आनन्दको छ क्या, त्यो बाटोमा होइन भुइँमा त्यतिकै ती स्थानीयहरूसँग त्यतिकै त्यहीँ बसेका छन् उनी, एकदम सिम्पल तरिकाले, साधारण तरिकाले। उनको यो साहस, यो हिम्मत र यो अनुसन्धान गर्ने तरिका र यो शैलीलाई मेरो पनि सलाम छ। यो तरिकाको काम गृहमन्त्रीले मात्र होइन, सम्बन्धित सम्पूर्ण मन्त्रीले विशेष निगरानीमा यही तरिकाले एकदमै छड्के गरेर, छड्के तरिकाले होइन, मानौ ऊ मन्त्री होइन, कुनै एउटा सर्वसाधारण आएको छ भन्ने तरिकाले त्यहाँ मान्छेहरूले पनि थाहा नपाउन् कि यो मन्त्री हो भन्ने तरिकाको पनि सुइँको नपाउन् हो, त्यो तरिकाले यही तरिकाले फिल्डमा गएर काम गर्ने हो भने काम एकदमै राम्रो तरिकाले र द्रुत गतिमा हुन्छ जस्तो मलाई पनि लाग्छ। सुदन गुरुङले गरेको यो काम एकदमै मलाई चाहिँ राम्रो लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरू आफ्नो विचार पोख्न सक्नुहुन्छ।